महान चाड विजयादशमीको आजको दिन टिकाको सायद गुज्रि नै सकेको छ। अब आज सार्वजनिक यातायात, पसल, कार्यालयहरू त अस्तिदेखि बन्द भए, कुनै पनि खोल्ने अवस्थामा छैनन्, किनभने हामी नेपालीहरूको महान चाड विजयादशमीको दिन आज हो। त्यसले गर्दा बाहिर खासै त्यस्तो माहौल छैन, बाहिर एकदम सुनसानै छ। सडकमा गाडी छैनन्, सडकमा मानिसहरू देखिँदैनन्, किन भन्दा आज मानिसहरू घरभित्रै छन्, चाडबाड मनाउनमा व्यस्त छन् र आफ्ना मान्यजनहरूको हातबाट टिका थाप्न, टिका जमारा लगाएर आशिष थाप्न व्यस्त छन्। हामी नेपालीहरूको लागि यो एकदमै खुसीको कुरा हो, गौरवको कुरा पनि हो, किनभने सनातनदेखि चलिरहेको हाम्रो हिन्दू धर्ममा उल्लेखित ठुला ठुला पर्वहरू, हाम्रो संस्कृतिसँग जोडिएका, परम्परासँग जोडिएका पर्वहरूमध्ये यो नेपालीहरूको महान चाड विजयादशमी एउटा सबभन्दा ठुलो चाड। त्यसपछि हाम्रो आजको 15-20 दिन पछाडि तिहारले फेरि उत्तिकै रौनक पछाउनेछ हामी नेपालीहरूका घर घरमा। चाडबाड मनाउनमा हामी नेपालीहरू एकदमै शौखिन पनि छौँ। हामी आफूसँग जस्तोसुकै क्षमता होस्, आर्थिक रूपमा आफू कमजोर भए पनि, सबल भए पनि हामी धुमधामका साथ चाडबाड मनाउन चाहन्छौँ र हाम्रो संस्कृति, रीतिथिति, परम्परालाई हामी अक्षुण्ण राख्न चाहन्छौँ। त्यो हाम्रो एउटा मौलिक विशेषता पनि हो नेपालीहरूको। त्यसले गर्दाखेरि चाडबाड मनाउनु भनेको आफ्नो सनातनदेखि चलिआएको परम्परालाई निरन्तरता दिनु हो। त्यति मात्र नभएर आफन्त, परिवार, नातागोता भित्रको खुसियाली हो चाडबाड भनेको। ठुलालाई आदर गर्ने, ठुलाबाट आशिष थाप्ने, आफूभन्दा सानोलाई माया गर्ने हाम्रो संस्कृति छ। हुन त यो मानवीय स्वभाव पनि हो, तर पनि हामी नेपालीहरू यस मानेमा अझ अग्रगामी छौँ। त्यसैले होला हामी नेपालीहरूको पहिचान विश्वभर गौरवान्वित रूपमा छरिएर रहेको छ। हामी नेपालीहरूको छवि गर्व गर्न लायकको छ। हामी विश्वको जुनसुकै कुना काप्चामा पुगे पनि नेपाली भन्ने बित्तिकै अरू देशका मानिसहरूको पनि शिर निहुरिने गर्दछ। यो कुरो मैले आफैले पनि भोगेर आएको छु। त्यसले गर्दाखेरि हाम्रो परम्परा, संस्कृति, चालचलन जुन छ सनातनदेखि चलिआएको हाम्रो धर्म छ, संस्कृति छ, यसलाई हामीले अक्षुण्ण राख्नु नै पर्छ। त्यो गर्न सकियो भने हामीले सदियौँसम्म नेपाली भएर गर्व गर्न सक्छौँ। हाम्रो पहिचान रहिरहनेछ, मेटिने छैन। अर्को पक्ष के छ भन्दाखेरि हामीहरू के गर्नु परेको छ भन्दाखेरि चाडबाड यस्ता परम्परालाई हामीले निरन्तरता दिनु नै परेको छ। तर हामीमा अरूको देखासिकी गर्ने बानी चाहिँ हुनु हुँदैन। आफ्नो क्षमताले भएसम्म घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तो हामीले हाम्रो चाडपर्वलाई मनाउनु परेको छ। किनभने हामीले चाडबाडमा धेरै रुपियाँ पैसा खर्च गऱ्यौँ, ऋण काटेर अरूको सामुन्ने हामीले देखाउने काम मात्र गऱ्यौँ, प्रदर्शन गऱ्यौँ भन्दाखेरि भने हामी आफै चाहिँ नै खाडलमा भाँसिनेछौँ।
हाम्रो आफै हामी कष्ट झेल्नुपर्नेछ, कष्टको सामना गर्न हामी सक्दैनौँ। त्यसले गर्दा आफूले सकेको भरसक ऋण नकाडिकन, ऋणको ब्याज नकबुलिकन हाम्रो चाडबाड मनाउँ, हाम्रो संस्कृतिलाई निरन्तरता दिउँ। एक अर्कामा हामीले ईर्ष्याको भावना नराखिकन, अर्कालाई देखाउँछु भनेर चाहिँ नगरिकन हाम्रो मौलिक पहिचानलाई कायम गरौँ र हामीले निरन्तरता दिउँ। समाजमा सबैको जात जाति भाषा भाषी हामी जति पनि छौँ, हामीले आफ्नो अनेकतामा एकताको सूत्रलाई चाहिँ बलियो बनाऊँ, दर्बिलो बनाऊँ। यसो भयो भने हाम्रो पहिचान सधैँसम्म रहिरहनेछ। आसुरी शक्तिमाथिको विजयको प्रतीकको रूपमा हामीले विजयादशमीलाई मनाउँछौँ। आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीक हो यो। र असत्यको कहिले पनि जित हुँदैन र सधैँभरि सत्यको नै जित हुन्छ भन्ने कुरालाई पनि हाम्रो यो चाडले, परम्पराले इङ्गित गरिरहेको छ। त्यसले गर्दा हामी अनेकतालाई एकतामा सधैँभरि सूत्रबद्ध गरिराखौँ। हाम्रो अनेकतामा एकता अथवा युनिटी इन डाइभर्सिटी जुन छ, यसलाई हामीले कायम गर्नुपर्छ। त्यसो हो भने हाम्रो समाजमा वितृष्णा फैलिने छैन, धार्मिक सहिष्णुता रहनुपर्छ। एउटाले अर्काको धर्म परम्परालाई सम्मान गर्ने, मान गर्ने परम्परा हामीमा हुनुपर्छ। हामीले अर्कालाई होच्याएर, अर्कालाई गाली गरेर केही पनि पाउँदैनौँ। हाम्रो धर्म परम्परा संस्कृतिलाई अक्षुण्ण राख्नको लागि हामी नेपाली बिचमा जहिले पनि एकता हुनुपर्छ, मेलमिलापको भावना हुनुपर्छ। जात जाति सम्प्रदाय विभिन्न समुदायका बिचमा हामी बस्ने नेपालीहरू साँच्चीकै पृथ्वीनारायण शाहले भने जस्तै चार जात 36 वर्णका साझा फुलबारी नै हौँ र यो फुलबारीमा फुलहरू विभिन्न खाले फुलहरू सधैँभरि फुलि नै रहनुपर्छ। अहिले हाम्रो देशमा आएको राजनीतिक परिवर्तनसँगै सँगसँगै यी सामाजिक विखण्डनका कुराहरू पनि उठ्ने गरेका छन्। समाजमा वितृष्णा फैलिन सक्ने सम्भावनाहरू देखिएका छन् र यस्ता कुरालाई हामीले समयमै सचेत भएर हामीले चनाखो भएर निराकरण गर्न सक्नुपर्छ। होइन भने कालान्तरमा यो चाडबाडको नाममा, परम्परा संस्कृतिको नाममा, जातीय छुवाछुतको नाममा, जात जातिको नाममा भेदभाव बढ्दै जानेछ र यसले हामीलाई नै नराम्ररी पिरोल्नेछ र हामीलाई विखण्डनतिर लैजानेछ, गृहयुद्धतिर लैजानेछ र यो पक्कै पनि राम्रो सङ्केत हुने छैन र हामीले बेलैमा सचेत हुनुपर्छ। आफ्नो परम्परा संस्कृतिलाई पालना गर्दै हामीले एक आपसमा सम्मानको वातावरण पनि सिर्जना गर्न सक्नुपर्छ। र आजको यस्तै नै छ अवस्था। मैले तपाईँहरूलाई धेरै नै भाषण सुनाएँ भन्ने जस्तो भइरहेको होला, त्यस्तो होइन। मेरो काम भनेको अलिकति समाजमा सामाजिक सचेतना फैलाउने पनि हो। समाजलाई यो युट्युबको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट चेतना आफूले सकेको, जानेको, आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएको कुरालाई चाहिँ मैले यसमा व्यक्त गरेको हुँ। यसमा यहाँले अन्यथा लिनुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। मैले कसैलाई जान्ने भएर सिकाउन खोजेको पनि होइन, म आफै नै सबै कुरो जान्ने छु भनेर देखाउन खोजेको पनि होइन र मैले जे जति बुझेको छु त्यो कुरालाई मैले चाहिँ यहाँहरू सामु प्रस्तुत गरेको हुँ। मेरो पनि बोल्ने सिलसिलामा केही गल्ती कमजोरी भयो भने क्षमा चाहन्छु, क्षमा दिनुहोला। र मैले बुझेको देखेको यही नै बताउन सकेँ। यति भन्दा यहाँहरू माझमा अहिले बिदा हुन चाहन्छु र यहाँहरूले मेरो यो भिडियोलाई हेर्नुहुनेछ भन्ने म एकदम आशा र विश्वासका साथ बसिरहेको छु। र यहाँहरूले मेरो भिडियो हेरेर जे जस्तो भए पनि कमेन्ट गरिदिनु हुनेछ, सभ्य कमेन्ट गरिदिनु हुनेछ भन्ने पनि म अपेक्षा राख्दछु र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि ठुलो आशा राखेको छु। यति भन्दै म अहिले यो भिडियो यहाँ अन्त गर्छु।
हवस् त, यहाँहरूको दिन शुभ होस्। ह्याप्पी विजयादशमी, ह्याप्पी विजयादशमी। यहाँहरूको दिन शुभ होस्। शुभ दिन, शुभ विजयादशमी, शुभ विजयादशमी।